बनेपछि हजुर कि पियारी काइनी जान्न बस्छु घर सियारी लौरूकै सासना ए फुलको माला फुलैको बासना छैन मन हाँसना।
ल है, राम्रो आयो।
ए मख पार्दै दिलभित्र सजाउल्यो, बिहेपछि डाडुले बजाउल्यो, लौ फेर गासन।
दर्शकबिन नमस्कार। आज हामी पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको लभ स्टोरी अर्थात् साङ्गीतिक जोडीको बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र लोकदोहोरी गायिका निर्जला गुरुङ भन्ने बित्तिकै धेरै दर्शकहरूले निकै रुचाएको जोडी हो। अझ भन्न रुचाउँछन् दर्शकहरूले, रियलमा जोडी भइदिए मनको खुसी व्यक्त हुन्थ्यो। धेरै दर्शकहरूको मनको चाहत के साँच्चीकै पुरा गर्लान् त गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ? पछिल्लो समयमा लाइभ दोहोरीबाट यी दुवैको जोडीको चर्चा चुलिँदै गएको हो। एक दशकबाट निकै सङ्घर्ष गर्दै आएका यी दुवै गायक गायिकाहरू भने जन्म पनि एउटै गृह जिल्ला गोर्खाबाट भएको छ। एक दशकबाट सङ्घर्ष गर्दै आएका यी दुवै जोडीको चर्चा गर्नुभन्दा अघि दर्शकहरूलाई जानकारी गराउँ, चिज गुरुङ र गायिका निर्जला गुरुङ एक सल्टी सल्टिनाको रूपमा चिनिँदै आएका पनि छन्। तर दर्शकहरूलाई जानकारी गराउँदै गर्दा निर्जला गुरुङ र चिज गुरुङले गाएको टुक्काको माध्यमबाट पनि दर्शकहरू ढुक्क भएर भन्न चाहनुहुन्छ कि यी दुवैको जोडी सुहाउँछ र विवाह गर्दा फरक नपर्ला। तर गायिका निर्जला गुरुङ यति बेला 4 महिनाबाट युके स्टेज प्रोग्राममा व्यस्त देखिएकी छिन् भने गायक चिज गुरुङ पनि 3 महिनाको बसाइपछि नेपाल फर्केका गायक चिज यति बेला देशकै चिज बन्दै गएका छन्। नेपाली वर्ष 2081 सालको पावन अवसरको नयाँ सालमा देश तथा विदेशमा घुम्ने मौका चिज गुरुङले पनि गुमाएका त पक्कै पनि होइनन्। उनले हरेक दर्शकहरूलाई खुसी व्यक्त गर्दै उनले हँसाउन र नचाउन दोहोरीलाई लट्ठ पार्नु पनि उनको एउटा खुबी हो। दर्शकहरूलाई यसरी भिजेर दर्शकहरूको आँखा हटाउने नगरी दर्शकहरूलाई मक्ख पार्ने चिज गुरुङ र गायिका निर्जला गुरुङको सङ्घर्षको कुरा गर्दा उनीहरूले पछिल्लो समयमा दोहोरी क्षेत्रमा आउनुभन्दा पहिला दोहोरी साँझमा समेत काम गरेर साङ्गीतिक क्षेत्रमा टिक्न सफल भएका हुन्। थुप्रै लोकभाका लोकदोहोरी गायकहरूलाई जन्माएको गृह जिल्ला गोर्खाबाट यी दुवैले आफ्नो जन्मभूमिलाई अझै पनि बिर्सिँदैनन्। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको ढुकढुकी बन्न पुगेको यो जोडीको चर्चा गर्नुपर्दा हरेक लाइभ दोहोरीमा मार्मिक शब्द र निकै रोमान्टिक लाइभ दोहोरीबाट पनि बुझ्न सकिन्छ। त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आफ्नो दर्शकहरूको लागि लाइभ दोहोरी स्टेज प्रोग्राम नयाँ म्युजिक भिडियोको बारेमा पनि सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट जानकारी गराइरहेका हुन्छन्। यति बेला भने गायिका निर्जला गुरुङ युके स्टेज प्रोग्राममा व्यस्त छिन्। गायिका निर्जला गुरुङले फेसबुकबाट यसरी दर्शक लगायत युकेवासीहरूलाई धन्यवाद दिएकी छिन्। गायिका निर्जला गुरुङले फेसबुकमा लेख्दै भन्छन्, भाइ खलक तथा चेली बेटी भेटघाट कार्यक्रममा आफ्नो प्रस्तुति राख्ने मौका जुटाइदिनु हुने भाइ खलक तथा चेलीबेटी दुवै समूहलाई संयुक्तमा विशेष विशेष धन्यवाद अनि नमन गर्न चाहन्छु भन्दै गायिका निर्जला गुरुङले केही तस्बिरहरू भने सार्वजनिक गरेकी छिन्। त्यस्तै गायक चिज गुरुङले पनि भगवान स्वरूप दर्शकहरूलाई फेसबुकबाट आफ्नो गतिविधि जानकारी, लाइभ दोहोरी स्टेज प्रोग्राम, नयाँ म्युजिक भिडियोको बारेमा जानकारी गराइरहेका हुन्छन्। आफ्नो नयाँ म्युजिक भिडियो हावा सरर ट्रेन्डिङ 10मा समेत परेको खुसी व्यक्त गर्दै दर्शकहरूलाई भिडियो समेत सेयर गरेका थिए। दर्शकबिन, हामी भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? तपाईँ पनि म जस्तै चिज गुरुङ र निर्जला गुरुङको असली फ्यान हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर एउटा लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोको बारेमा जानकारीहरू।